हेलो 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 सबैलाई फेरि स्वागत छ मेरो भिडियोमा तपाईहरुलाई। म चाहिँ आज अहिलेको चर्चा गणेश नेपालीको बारेमा केही राम्रो पक्ष के नराम्रो पक्ष, के मैले बुझेको, मैले देखेको, मैले भोगेको, मलाई थाहा भएको कुराहरू भन्न गइरहेको छु है आज। उहाँले अब जुन गर्नुहुन्थ्यो त्यो आत्मदाह गर्नुहुन्थेन, त्यो गर्नुहुन्थ्यो गर्नुहुन्थेन, त्यो त उहाँको पीडा उहाँलाई थाहा होला होइन। सबैले यसमा कन्टेन्ट बनाएर कसैले क्रिटिसिजम गरिरहेछ, कसैले गणेश नेपालीलाई दोष दिइरहेछ, कसैले सरकारलाई दोष दिइरहेछ होइन। मलाई चाहिँ के लाग्छ भने अब जुन परिणाममा जुन डिसिजनमा उसले त्यो डिसिजन गर्यो, जुन परिस्थितिमा, त्यो परिस्थिति नै उसको लागि त्यो घातक बनियो जस्तो लाग्छ मलाई चाहिँ है। अब भिडियो त्यस्तो लाखौँ मान्छेहरू छ सुसाइड गर्ने कोही। अहिले हामीले चाहिँ के डेभलप गर्न सकेनौँ भने हामीले नेपाली समाजमा सुसाइड भनेको एउटा क्राइम हो है भन्ने एकदमै त्यो डेभलप गर्नै सकेन। अहिले त के भएको छ भने बाबुआमाले गाली गरिदियो, छोराछोरी सुसाइड गर्न गइदिइहाल्छ, गर्लफ्रेन्ड बोयफ्रेन्डको झगडा भयो सुसाइड गर्न गइदिइहाल्छ। त्यो अवस्था चाहिँ हामीले किन सिर्जना गरिरहेको छौँ? हामी कहाँबाट हो? त्यो मानसिक चेतना नभएर हो कि अब मानसिक चेतनाको विकास नभएर हो कि अब त्यो के हो? त्यो कुराहरू चाहिँ हामी एकदम ठुला ठुला हामी यो बुद्धिजीवी भन्ने हाम्रा प्राध्यापकहरू, डाक्टर साहबहरू, उहाँहरूले एकदम मनोवैज्ञानिक डाक्टरहरूले चाहिँ त्यो कुराहरूलाई चाहिँ एकदमै के भन्छ ध्यान गर्नु पर्ला जस्तो लाग्छ, ध्यान आकर्षण गर्नुपर्छ जस्तो लाग्छ त्यो कुरामा चाहिँ। रह्यो कुरा उहाँले गर्नुभएको आत्मदाह, उहाँको अहिले सानोतिनो सानो सानो क्लिपहरू पुरै सामाजिक सञ्जालमा पुरै भाइरल भइरहेछ। उहाँले गर्नुभएको गल्तीहरू, या गल्ती होस् या गल्ती नहोस् उहाँले गरेको होइन, त्यो कुरा चाहिँ मलाई कहाँसम्म जायज लागेको छ भने हामीले देश बनाउन चाहन्छौँ सिङ्गापुर अमेरिका जस्तो, तर हामी नियम मान्न मैले अहिले पनि देखिरहेको छु होइन, सामाजिक सञ्जालमा धेरै लेन च्यापेर हिँडेको, के गरेर हिँडेको, त्यो कुराहरूलाई चाहिँ हामीले जब हामी आफै रुल्स मान्दैनौँ भने त हामीले देश कसरी अगाडि बढाउने? मेरो विचारमा चाहिँ उहाँलाई गर्नुभएको त्यो तरिका के छ त्यो उहाँलाई थाहा होला, त्यो नगर प्रहरीलाई थाहा होला, उहाँ महिलालाई, उहाँ नगर प्रहरी महिलालाई उहाँले गर्नुभएको एउटा रुल्स वाइज गर्नुभयो होला, उहाँले त्यो रुल्स नमान्नु भएको होला, त्यो आफ्नो आफ्नो ठाउँमा त्यो ठिकै छ, त्यो हुन पनि पर्छ, त्यो कुराहरूले गर्न पनि पर्छ जस्तो लाग्छ मलाई। तर फाइन लगाउँदैमा सुसाइड गरेको भन्ने कुरा चाहिँ म अलिकति असमर्थ छु है। उहाँलाई होला अनेकौँ पीडा, अनेकौँ त्यो कुरा गरेर त्यो भएको होला, उहाँलाई कति पीडा भएर हिँडिरह होला होइन, त्यो अनेकौँ टेन्सन, पीडा, लोन या इन्स्टलमेन्ट, त्यो कुराहरूले चाहिँ होइन भएको होला। तर मेरो विचारमा चाहिँ के छ भने उहाँले त्यो कदम चाल्नुभन्दा अगाडि एकचोटि आफ्नो फ्यामिलीलाई पहिलोचोटि सर्वप्रथम त फ्यामिलीलाई राख्नुपर्छ जस्तो लाग्छ। अनि रह्यो कुरा अरू कुरा अब उहाँले गरिसक्नु भएको कुरा होइन, उहाँलाई त्यो मलाई यो कुरामा भिडियो बनाउँदा मन थिएन होइन, तैपनि सबैले उहाँलाई गाली गरेको, अरू कसैले सपोर्ट गरेको, कसैले विरोध गरेको देखियो होइन। म पनि एउटा आफ्नो नजरले देखेको कुराहरू भनिदिउँ न भनेर मात्र बनाएको। रह्यो कुरा अब सरकारी रुल्स, गभर्नेन्सको रुल्स रेगुलेसन हामी किन फलो गर्दैनौँ? हामीलाई के अरे देश सिङ्गापुर, अमेरिका, अस्ट्रेलिया, क्यानाडा जस्तो चाहिएको छ, तर रुल्स एन्ड रेगुलेसन किन फलो गर्दैनौँ हामी नेपाली नै? त्यो कुरा चाहिँ मलाई अलिकति खड्किरहेको छ। अब जस्तै 2 दिन महानगर प्रहरी नहुँदाखेरि त्यो न्यु रोडको फुटपाथको अवस्था देख्दाखेरि चाहिँ एकदम दयनीय लाग्यो मलाई। त्यो कुराहरू हेर्दा चाहिँ होइन हामी अझसम्म राक्षसै भएर रहेछ, जङ्गलमै बस्नुपर्ने मान्छे रहेछ जस्तो लाग्छ है मलाई चाहिँ। हामी आफै नै हामी रुल्स रेगुलेसनको कुरा गर्छौँ, मान्न पर्छ भन्ने कुरा गर्छौँ, नेता भएन भन्छौँ होइन, तर वास्तवमा नभएको त हामी जनता नै रहेछौँ। हामीलाई कहाँ लुप पोइन्ट पाइन्छ र त्यो ठाउँमा गएर हामी सबै एकै ठाउँमा बसौँ जस्तो गरेर हो। उहाँहरूले फुटपाथमा गर्नुभएको सङ्घर्ष, फुटपाथमा गरेको व्यापार, उहाँहरूको रोजीरोटी चल्थ्यो होला, तर त्यो फुटपाथलाई पनि एउटा सीमित ठाउँमा लगेर राखेर बरु सरकारले नै भवनहरू बनाएर, बिल्डिङहरू बनाएर उहाँ त्यही अनुसारको, जस्तै अब घर भाडा त अब घरबेटीले त प्राइभेट मान्छेले त त्यो घर भाडा बेसै असुल्छ होइन, सरकारले नै बरु ठुलो एउटा साइट जस्तो कि सपिङ सेन्टर, यो एरिया चाहिँ सपिङ सेन्टर है, यो एरियामा चाहिँ यसरी गर्नुपर्छ है भनेर बिल्डिङ बनाएर, ठुलो बिल्डिङ बनाएर सटर दिएर बरु 2-3 हजार भाडा लिएर मन्थली होइन, त्यो अनुसारले राजस्व उठायो भने चाहिँ त्यो बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। रह्यो कुरा फाइनको है, फाइन जहाँ पनि त्यस्तै हो। तपाईँहरू यहाँ पनि रुल्स रेगुलेसन मानेन भने केही कारणले रुल रेगुलेसन उल्लङ्घन गरेछ भने फाइन तपाईँलाई तिर्नुहोस् न, तपाईँको मेल बक्समा, तपाईँको एड्रेसमा, तपाईँको होममा आइसक्छ। अब नेपालमा चाहिँ के छ भने सेम टाइममा चिट काट्ने अनि त्यही अनुसारले पे गर्ने हो। तपाईँको एउटा भाइको कहानी भन्छु नि तपाईँलाई, उहाँले ड्रिङ्क एन्ड ड्राइभ गर्नुभएको थियो, तर उहाँको केसमा के थियो भने त्यो भाइको केसमा चाहिँ ऊ बसिरहेको थियो तर अरू गाडीले हानिदियो होइन त, अरू गाडीहरू त ट्राफिक भायोलेसन त भयो त्यसमा, तर लास्टमा गाडीलाई त्यो हानेको गाडीलाई दोषी देखाएन, जुन बसिरहेको गाडीको चालकलाई दोषी देखायो कि दोषी बसिरहेको चालकलाई दोषी देखायो, किनकि उसले मापासे गरेको छ एक त त्यो अनुसारले, अनि तपाईँहरूलाई मापासे गरेको कारणले नै उहाँलाई ट्राफिक भायोलेसन भयो भनेर उहाँलाई चिट काटेर अनि उहाँलाई त्यो अनुसारले के गर्यो, पछि कोर्टमा गएर उहाँले फाइन साइन तिरेर उहाँको भयो, त्यो कुराहरू चाहिँ भयो होइन। अनि हामी रुल्स रेगुलेसन मान्ने चाहिँ खोज्दैनौँ, अनि देश चाहिँ सिङ्गापुर र अमेरिका जस्तो, अस्ट्रेलिया जस्तो चाहियो भन्छ। यो कहाँको न्याय हो, न्यायोचित कुरा हो, यहाँ यो कहाँको के कुरा हो होइन। रुल रेगुलेसन फलो गरौँ सबैले, रुल जे छ त्यो संविधान अनुसारको, नीति अनुसारको, त्यो अनुसारले फलो गरौँ। कसैले फाइन पनि तिर्नु पर्दैन, कसैले 1 लाखसम्म जरिवाना पनि तिर्नु पर्दैन, 50,000 पनि तिर्नु पर्दैन, दुई 10,000 पनि तिर्नु पर्दैन है। सबैले लागु हुन्छ। ट्राफिक नियमको पालना गरौँ। मैले आज 2-3वटा भिडियो हेरेर ट्राफिक प्रहरीहरूको उहाँहरूलाई कति गाह्रो छ, दिन रात नभनी, बिहान बेलुका नभनी, पानीलाई पानी नभनी, घामलाई घाम नभनी, धुलोलाई धुलो नभनी उहाँहरूले तपाईँहरूको सुरक्षा, तपाईँहरूको लागि, ट्राफिकको के को लागि, रोडको लागि त्यो त्यस्तो धुलो धुवाँ, काठमाडौँको धुलो धुवाँ कति गाह्रो हुन्छ, त्यो खाइ खाइ पनि तपाईँहरूको लागि सुरक्षाको लागि खटिरहनुहुन्छ। उहाँहरूलाई यति त रेस्पेक्ट गरिदिनु। आजलाई यति नै, फेरि भेटौँला। See you, bye.